साथीहरू नमस्कार सम्पूर्णमा। यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत छ र तपाईलाई सहजीकरण गर्नका लागि तपाई समक्ष हाजिर छु। तपाईकै प्रशिक्षक म सुरेश अर्याल। हामी निरन्तर रूपमा तपाईसँगै छौँ। जो जो साथीहरू जुम मार्फत हामीसँग जोडिनु भएको छ, पम्पाज एजुकेसनको फेसबुक पेज मार्फत हामीसँग जोडिनु भएको छ, सुरेश अर्याल फेसबुक पेज मार्फत हामीसँग जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत गर्न चाहे साथीहरू। तपाईहरूतिरको मौसमी अवस्था कस्तो छ बताउनुहोला। काठमाडौँमा सामान्य वर्षा पश्चात काठमाडौँको मौसम चाहिँ एकदमै चिसो भइरहेको छ साथीहरू। तपाईहरूतिरको चाहिँ अवस्था कस्तो छ है? काठमाडौँ चाहिँ धुम्म परेको, पानी चाहिँ सिमसिम परिरहेको हैन, र एकदमै जाडो मौसम छ काठमाडौँमा। तपाईहरूकोतिरको अवस्था कस्तो छ? आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। मैले तपाईलाई यो अनुरोध पनि गरेँ। हाम्रो यो नियमित श्रृङ्खला अन्तर्गत आज तपाईलाई हामीले यो विशेष क्वेसन आन्सर सेसनमा यसरी जोडेका छौँ। आज पनि मैले तपाईलाई शिक्षक सेवा आयोगले सोध्ने क्वेसनको फर्म्याटमा, विशेष गरी माध्यमिक तहका साथीहरूलाई चाहिँ सोध्ने फर्म्याटमा तपाईलाई 17वटा प्रश्न, शिक्षा खण्डबाट 17वटा प्रश्नहरू लिएर तपाई समक्ष हाजिर भएको छु। र यो सेसन जो जो साथीहरू शिक्षक सेवा आयोग मावि, निमावि, प्राविको तयारी गर्दै हुनुहुन्छ, जो साथीहरू शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ, जो साथीहरू प्रास, बिनी, शिक्षा अधिकृतको तयारी गर्दै हुनुहुन्छ, तपाईहरू सम्पूर्णको लागि यो सेसन निकै नै प्रभावकारी रहनेछ, फलदायी रहनेछ। त्यस कारणले गर्दा अन्तिमसम्म हामीसँगै रहनुहोला। मैले तपाईलाई यो निवेदन पनि गरेँ। तपाईहरू कहाँ कहाँबाट हाम्रो यो सेसनमा जोडिराख्नु भएको छ एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनु होला। अनि जो जो साथीहरू भर्खरै मात्र जोडिँदै हुनुहुन्छ, तपाईले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सबैजना साथीहरूले एक चरण सेयर गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याउनका लागि चाहिँ सहयोग गरिदिनु होला। बाजुरामा हिउँ परिरहेको छ सर भन्नुभएको छ, धादिङदेखि जोडिनु भएको छ साथीहरू है। म तपाईँको यहाँ चाहिँ लाइभ कमेन्ट पनि हेरिरहेको छु। त्यस कारणले गर्दा साथीहरूले चाहिँ प्युठानमा पनि पानी परेको छ भन्दै हुनुहुन्छ होइन। ओके, ल रूपन्देहीदेखि हुनुहुन्छ साथीहरू। जोडिने क्रम जारी छ र जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, फेसबुक लाइभमा जोडिनु हुने साथीहरूले एक मिनट, ल सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई एक मिनट चाहिँ विभिन्न ग्रुपमा, पेजमा सेयर हानिदिनुहोस् त, त्यसपछि हामी सुरु गर्छौँ है त। एक मिनट मैले तपाईँलाई सेयर गर्ने समय छुट्याएँ है त साथीहरू। ल पानी परेर रोकिँदैछ भन्दै हुनुहुन्छ नवलपुरतिर बसन्तीजीले। ओके, ल आजबाट जोडिनु भएको छ। ओके, welcome छ, स्वागत छ यहाँलाई पनि है। ल साथीहरू, एक मिनट मैले सेयर गर्ने समय छुट्याएँ। सबैजना साथीहरूले फटाफट विभिन्न ग्रुपमा, पेजमा सेयर हानिदिनु होला, त्यसपछि हामी सुरु गर्छौँ है त। सबैजना साथीहरूले ल म्याक्सिमम भन्दा म्याक्सिमम चाहिँ सेयर गर्नुहोस् त साथीहरू। सबैजना साथीहरूले म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनुहोस् त। ल फटाफट सेयर गरिदिनु होला है त। सबैजना साथीहरूले सेयर गरिदिनुहोस् त प्लिज। ओके, ल are you ready guys? सबैजना रेडी हुनुहुन्छ? सबैजना साथीहरू रेडी हुनुहुन्छ? ल लेख्नुहोस् त कमेन्ट सेक्सनमा, रेडी हुनुहुन्छ? यदि रेडी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी भनेर लेखिदिनुहोस् त, then will start है त। त्यसपछि चाहिँ हामी सुरु गर्छौँ। हुन्छ साथीहरू? ल यदि तपाईँ रेडी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला। ओके, कल्पनाजी नमस्ते, सुमी श्रेष्ठजी स्वागत छ यहाँलाई पनि, किरण कुमारी, ईशान, आरती, सबैजना साथीहरूलाई हार्दिक स्वागत छ। रेडी हुनुहुन्छ? Okay, if ready write ready in the comment section, then will start. तपाईँलाई थाहा छँदैछ हामीसँग आज 17वटा प्रश्नहरू छन् हैन, 17वटा प्रश्न छन्। एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन् साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। तपाईँले चाहिँ कतिपय प्रश्नहरू, नयाँ प्रश्नहरू पनि चाहिँ भेट्नुहुन्छ। ल तपाईँहरू एक्टिभ भएर चाहिँ फेसबुक लाइभमा तपाईँहरू एकदमै एक्टिभ भएर चाहिँ जोडिनु होला। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। ल।
ओके, फटाफट कमेन्टमा लेख्नुहोस् त, फटाफट कमेन्टमा लेख्नुहोस् त। रेडी हुनुहुन्छ सबैजना साथीहरू? रेडी हुनुहुन्छ? ल ओके, खै त फेसबुक लाइभमा जोडिने साथीहरूले सेयर गर्नुभएको खै त? फेसबुक लाइभमा जोडिने साथीहरूले सेयर गर्नुभएको खै त? ल एक चरण सेयर गरिदिनुहोस् त सबैजना साथीहरूले चाहिँ फटाफट फटाफट सेयर हानिदिनुहोस् त। फेसबुक लाइभमा जोडिने साथीहरूले, सबैजना साथीहरूले, फेसबुक लाइभमा जोडिने साथीहरूले, सबैजना साथीहरूले एक चरण चाहिँ फटाफट सेयर हानिदिनुहोस् त, त्यसपछि हामी स्टार्ट गर्छौँ है त। तपाईँहरू रेडी हुनुभयो भनेको रेडी नै हुनुभएको रहेछ। सेयर नै नगरिकन कसरी रेडी हुन्छ हैन? सेयर नै नगरिकन कसरी रेडी हुन्छ? रेडी नै हुनुभएको रहेछ। ल एक चरण सबैजना साथीहरूले मैले गरिदिएँ होइन, गरेँ भन्नु न, गरिदिएँ होइन नि, होइन गरिदिएँ होइन, गरेँ हो नि त होइन। ल सेयर गर्नु त सबैजना साथीहरूले फटाफट फटाफट सेयर गर्नु त साथीहरू। ल ओके, ल सेयर गर्नुभयो नि होइन? सेयर गर्नुभयो कि गरिदिनु भयो? सेयर गर्नुभयो कि गरिदिनु भयो साथीहरू? ओके, ल let's start है त। त्यसो भने अब सुरु गरौँ साथीहरू, आजको सेसन स्टार्ट गरौँ। आजको पहिलो नम्बरको प्रश्न तपाईँलाई राख्दैछु म, प्रश्न ध्यान दिएर हेर्नु होला है त। आजको पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ साथीहरू। आजको पहिलो नम्बरको प्रश्न ल हेर्नुहोस् त, शिक्षामा वैज्ञानिक चिन्तनको सुरुवात गर्ने व्यक्ति तलका मध्ये को हुन् भन्ने प्रश्न छ। Option A Herbert Spencer, option B Ivan Illich, option C Ivan हो है साथीहरू, Ivan Illich, option C Paulo Freire, option D Everett Remer. ल लेख्नुहोस् त साथीहरू, पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त, सबैजना साथीहरूले। ल शिक्षामा वैज्ञानिक चिन्तनको सुरुवात गर्ने व्यक्ति तलका मध्ये को हुन् भन्ने प्रश्न हैन। शिक्षामा वैज्ञानिक चिन्तनको सुरुवात गर्ने व्यक्ति तलका मध्ये को हुन् भन्ने प्रश्न छ। लेख्नुहोस् त फटाफट फटाफट, ल फटाफट लेख्नुहोस् त। ल गीताले बी लेख्नुभयो, ईशानले ए लेख्नु भएको छ, आरतीले ए लेख्नुभयो होइन, मृगेनले सी लेख्नु भएको छ, रिनाको बी आएको छ, सपेक्षाको सी आयो होइन। खै त खै खै एकदमै एक्टिभ भएर लेख्नु होला है, एकदमै एक्टिभ भएर। शिक्षामा वैज्ञानिक चिन्तनको सुरुवात गर्ने व्यक्ति तलका मध्ये को हुन् भन्ने प्रश्न, फटाफट लेख्नुहोस् त फटाफट। शिक्षामा वैज्ञानिक चिन्तनको सुरुवात गर्ने व्यक्ति तलका मध्ये को हुन् भन्ने प्रश्न छ, हेर्नुहोस् त। हो, अब तपाईँले कुराकानी बुझिहाल्नुभयो। हेर्नुहोस् है, यो शिक्षामा वैज्ञानिक चिन्तनको सुरुवात गर्ने व्यक्ति को हुन् भन्दा यसको राइट आन्सर भनेको अप्सन ए हो, हर्बर्ट स्पेन्सर हो। वैज्ञानिक चिन्तनको सुरुवात गर्ने व्यक्तिका रूपमा हामी हर्बर्ट स्पेन्सरलाई लिन्छौँ। त्यसो भने इभान इलिचको धारणा के हो त साथीहरू? तपाईँले त्यो कुरा पनि नोटिस गर्न पर्यो। इभान इलिचको धारणा के हो? इभान इलिचले डी स्कुलिङ सोसाइटी भन्ने कन्सेप्ट चाहिँ अगाडि सारेका थिए, डी स्कुलिङ सोसाइटी। पाउलो फ्रेरेले pedagogy of the oppressed, pedagogy of the oppressed. Everett रेमरले school is dead, school is dead. ल ल हेर्नु त, इभान इलिचको धारणा के रहेछ? खाता खुल्यो होइन त? कतिजना साथीहरूको खाता खुल्यो ल लेख्नुहोस् त। कतिजना साथीहरूको खाता खुल्यो ल लेख्नुहोस् त, कमेन्टमा मी भनेर लेख्नु त खाता खुल्ने साथीहरूले। नमस्ते नमस्ते, स्वागत छ है त, स्वागत छ साथीहरू। जो जो साथीहरू जोडिँदै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र जो साथीहरूले हाम्रो यो भिडियोलाई सेयर गर्नु भएको छैन कृपया सेयर गरिदिनु होला है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला, विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनु होला साथीहरू है त। ल शिक्षामा वैज्ञानिक चिन्तनको सुरुवात गर्ने व्यक्ति तलका मध्ये को हुन् भन्दा यसको राइट आन्सर के हो? हर्बर्ट स्पेन्सर है त। हर्बर्ट स्पेन्सर यसको राइट आन्सर। फाइन। ल नेक्स्ट नम्बरको प्रश्नमा जान्छु म। दोस्रो नम्बरको प्रश्न राख्छु, प्रश्न ध्यान दिएर हेर्नु होला है त। ल प्रश्न ध्यान दिएर हेर्नु होला। शैक्षिक मनोविज्ञानको सबैभन्दा आधुनिक अवधारणा तलका मध्ये कुन हो? शैक्षिक मनोविज्ञानको सबैभन्दा आधुनिक अवधारणा तलका मध्ये कुन हो? अप्सन ए आत्माको विज्ञान, अप्सन बी मन अथवा मस्तिष्कको विज्ञान, अप्सन सी चेतनाको विज्ञान एन्ड अप्सन डी मानवीय क्रियाकलापको विज्ञान। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू, फटाफट लेख्नुहोस् त दोस्रो नम्बरको प्रश्नको राइट आन्सर। ल ल अप्सन ए लाउनु भएको छ सङ्गीताले, कल्पनाले सी लाउनु भयो होइन, इशानको डी आइरहेछ, सुन्दिराको डी आयो, सन्तोषीले सी भन्नुभएको छ, अनिताले डी भन्नुभएको छ होइन। ओके, केमा लक गरौँ ल भन्नुहोस् त, यसमा केमा लक गर्नु पर्यो ल भन्नुहोस् त, तपाईँलाई के लाग्छ यसको राइट आन्सर के हो? यसको राइट आन्सर के हो ल भन्नुहोस् त, केमा लक गरौँ साथीहरू? ल फटाफट लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त कमेन्ट सेक्सनमा, केमा लक गरौँ ल भन्नुहोस्। बी जस्तो लाग्छ भन्दै हुनुहुन्छ, डी भन्नुहुन्छ, ए भन्नुभएको छ, डीमा। Okay, are you sure? D भन्ने साथीहरू स्योर हुनुहुन्छ? 100% डी हो भन्ने कुरामा स्योर हुनुहुन्छ? सीमा, ओके, सीमा चाहिँ स्योर हुनुहुन्छ होइन त? हो, अब तपाईँले कुराकानी बुझ्न पर्यो साथीहरू। यो यस्तो भयो हेर्नुहोस् है, तपाईँले के पढ्नु भएको थियो होला भन्ने लाग्छ भने तपाईँले शैक्षिक मनोविज्ञानको धारणाका सन्दर्भमा यो आम चेबे भन्ने फर्मुला बनाउनु भएको थियो होला भन्ने लाग्छ। आम चेबे भन्ने फर्मुला बनाउनु भएको थियो होला जस्तो लाग्छ। के अरे फर्मुला? आम चेबे भन्ने फर्मुला। के फर्मुला? आम चेबे भन्ने फर्मुला बनाउनु भएको थियो, जहाँ आ भनेको आत्माको विज्ञान थियो। यो भनेको चाहिँ सबैभन्दा पुरानो धारणा आत्माको विज्ञान। त्यसपछि म भनेको मन मस्तिष्कको विज्ञान, मस्तिष्कको विज्ञान। चे भनेको चेतनाको विज्ञान, चेतनाको विज्ञान। त्यसपछि व्यवहारको विज्ञान भन्ने थियो। अनि यो व्यवहार भन्नु र मानवीय क्रियाकलाप भन्नु एउटै होइन र साथीहरू? व्यवहार भन्नु र मानवीय क्रियाकलाप भन्नु त एउटै हो नि, मात्रै तपाईँलाई शब्द परिवर्तन गरिदिएको हो क्या। तपाईँले त्यही भएर यसको चाहिँ कुराकानी बुझ्नु पर्यो है। शैक्षिक मनोविज्ञानको सम्बन्धमा सबैभन्दा आधुनिक अवधारणा भनेको के हो भन्दा मानवीय क्रियाकलापको विज्ञान हो। अप्सन डी यसको राइट आन्सर। यदि तपाईँलाई सबैभन्दा चाहिँ परम्परागत अवधारणा भनेको थियो भने के हुन्थ्यो त? आइक्यू लगाउनु पर्यो। भन्नु त, सबैभन्दा परम्परागत अवधारणा भने भए के लगाउनु पर्थ्यो त? हो, के हुन्थ्यो? अप्सन के हुन्थ्यो? अप्सन ए हुन्थ्यो। ठिक छ। हो, बिहेभियरलाई एक्टिभिटिज भनेर झुकियाएको त्यति हो, अरू केही गरेको छैन, यति हो, that's it. Next नम्बरमा जान्छु म, तेस्रो नम्बरको प्रश्नमा जान्छु। तेस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् त, तेस्रो नम्बरको प्रश्न साथीहरू, सिकाइको स्थानान्तरणले नयाँ वातावरणमा समायोजन हुन मद्दत गर्दछ। सिकाइ स्थानान्तरणलाई प्रभाव पार्ने मुख्य तत्त्व तलका मध्ये कुन हो? अप्सन ए समान तत्त्वहरू, अप्सन बी विषयवस्तुको प्रकृति, अप्सन सी अभ्यासको मौका एन्ड अप्सन डी सिकारुको योग्यता। ल मलाई भनिदिनुहोस् त। हेर्नुहोस् है, परीक्षामा सोध्ने प्रश्नहरू यस्तै प्रश्न हुन्, अलिकति तपाईँले सोच्नुपर्ने, अलिकति लजिक लगाउनु पर्ने क्रिएटिभ टाइपका क्वेसन्सहरू सोध्छन्। यस्तै प्रश्नहरू सोधिरहेछ आयोगले म्याक्सिमम भन्दा म्याक्सिमम। सो प्र्याक्टिस गर्नु पर्यो। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, फेसबुक लाइभबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले हाम्रो यो भिडियोलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला।
त्यो भयो भने तपाईँलाई हामीले चाहिँ भोलि पर्सि पनि नियमित रूपमा कक्षामा जोड्नेछौँ है। यदि तपाईँले हाम्रो यो भिडियोलाई सेयर गरिदिने होइन, लाइक गर्ने, लभ रियाक्ट गर्ने, केयर रियाक्ट गर्ने, सेयर गर्ने गरिदिनु भयो भने पो तपाईँले चाहिँ लाइक गर्नुभयो भने पो हामीले पनि लाइक गर्ने होइन, कि कसो हो, त्यही पनि कुराकानी। त्यही भएर जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँले सेयर गर्ने कुरामा चाहिँ कन्जुसाइ नगर्नु होला। विभिन्न ग्रुपमा है, एकचोटि मात्र होइन धेरैचोटि सेयर गर्ने साथीहरू, एकचोटि मात्र होइन धेरैचोटि सेयर गर्ने है साथीहरू। ल ल, तेस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। अप्सन ए लगाउने साथीहरू देखिरहेको छु यहाँ मैले, अप्सन बी लगाउने साथीहरू पनि हुनुहुन्छ। ए हो कि सर भन्नुहुन्छ। अरू साथीहरूको धारणा बुझौँ त। फेसबुकमा हुने साथीहरूको धारणा के छ? अप्सन बी लगाउनु भएको छ है त, अप्सन बी लगाउनु भएको छ। ओके। अब यो क्वेसन मलाई जहाँसम्म लाग्छ हामीले हाम्रो नियमित कक्षामा पनि छलफल गरेकै प्रश्न हो साथीहरू, नियमित कक्षामा पनि हामीले छलफल गरेकै प्रश्न हो है, छलफल गरेकै प्रश्न हो। अब कतिजना साथीहरूले चाहिँ यसको राइट आन्सर दिनुहुन्छ होला भने यसको राइट आन्सर चाहिँ अप्सन ए हो साथीहरू, समान तत्त्व हो, समान तत्त्व हो है। पहिले सिक्ने विषयवस्तु र पछि सिक्ने विषयवस्तुमा जति बढी समानता हुन्छ, पहिलो सिकाइ र दोस्रो सिकाइमा हैन, पछिल्लो सिकाइमा भनौँ न, पहिलो सिकाइ र पछिल्लो सिकाइमा जति बढी समानता हुन्छ, जति बढी समानता हुन्छ, समानता हुन्छ, समानता हुन्छ, त्यति नै बढी चाहिँ के हुन्छ, सिकाइको स्थानान्तरण हुन्छ, त्यति नै बढी सिकाइको स्थानान्तरण हुन्छ, स्थानान्तरण हुन्छ है। यो समान तत्त्वको सिद्धान्तका प्रतिपादक चाहिँ को हुन् साथीहरू? यसको प्रतिपादक चाहिँ को हुन्? समान तत्त्वको सिद्धान्तका प्रतिपादक चाहिँ को हुन् भन्नु त मलाई। समान प्लेटो हुन्छ नि। अब समान तत्त्वको सिद्धान्तका प्रतिपादक प्लेटो लेखेर बस्नु भएको छ, प्लेटो हुन्छ नि। अब को जोन भने सबिनाजी? समान तत्त्वको सिद्धान्तका प्रतिपादक ल हेर हिँड्दैछ पाइला मेट्दैछ गरेर बस्नु भएको छ। यस्तो गर्न भएन है, प्र्याक्टिस गर्नु पर्यो, पढ्नु पर्यो। हो, समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? थर्नडाइक हुन्, थर्नडाइक हुन्। यो चाहिँ थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्तमा आधारित हो यो। ल, अप्सन ए यसको राइट आन्सर, अप्सन ए यसको राइट आन्सर। ल मलाई भन्नुहोस् कतिजना साथीहरूले यसको राइट आन्सर दिनुभयो, कतिजना साथीहरूले यसको राइट आन्सर दिनुभयो? ल मलाई भन्नुहोस् त राइट आन्सर कतिजना साथीहरूले लेख्नुभयो? ओके, कञ्चनले मिलाउनु भयो, रमिलाले मिलाउनु भयो होइन? यतिले हो मिलाएको, अरूले मिलाउनु भएन? दिपेन्द्र सरको नि मिल्यो होइन त, हिराको मिल्यो। Okay fine, Nirmala okay nice, सबिनाको पनि मिल्यो। ओके ल कङ्ग्रेचुलेसन, ल कङ्ग्रेचुलेसन। मैले त पढ्नै बाँकी रहेछ भन्नुहुन्छ, अब त्यही गरेर बस्नु न, जाँच आउने आइहाल्छ, तपाईँ अल्छी गरेर बस्दै गर्नुहोस्। तपाईँ अल्छी गर्नुको पनि अर्कोले फाइदा नउठाओस् है। तपाईँ नपढ्ने अर्को पढ्ने भयो भने के हुन्छ, पढ्नेको नाम निस्किन्छ, नपढ्नेको निस्किन्न नि त फेरि। ल चौथो नम्बरको प्रश्न हेर्नुहोस्। क्लेक हलका अनुसार पुनर्बलको प्रकार तलका मध्ये कुन हो? अप्सन ए प्राथमिक र माध्यमिक पुनर्बल, प्राथमिक र माध्यमिक पुनर्बल। अप्सन बी सकारात्मक र नकारात्मक पुनर्बल। अप्सन सी प्रत्यक्ष अप्रत्यक्ष र स्व पुनर्बल। अप्सन डी निरन्तर र आंशिक पुनर्बल। ल फटाफट फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले चौथो नम्बरको प्रश्नको राइट आन्सर।
क्लेक हलका अनुसार पुनर्बलका प्रकार तलका मध्ये कुन हो? अप्सन ए प्राथमिक र माध्यमिक, अप्सन बी सकारात्मक र नकारात्मक, अप्सन सी प्रत्यक्ष अप्रत्यक्ष र स्वपुनर्बल, अप्सन डी निरन्तर र आंशिक पुनर्बल। नमस्ते हजुर, नमस्ते नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत छ साथीहरू। तपाईलाई थाहा छँदैछ हामीले निरन्तर रूपमा बेलुकी 6 बजे पम्पाज एजुकेसन मार्फत तपाईलाई चाहिँ यो निशुल्क फिडब्याक सेसन हैन, एक सेट प्रश्नहरूमाथि निशुल्क फिडब्याक सेसन सञ्चालन गरेका छौँ। सो यो निशुल्क कक्षाको चाहिँ लाभ लिन हुनको लागि मैले तपाईलाई अनुरोध गरेँ र यसका लागि तपाईलाई चाहिँ कक्षा कुन बेला आउँछ के हुन्छ भन्ने थाहा पाउनको लागि तपाईले के गर्नु पर्यो भने यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गर्नु पर्यो। त्यो भयो भने तपाईकोमा चाहिँ के आउँछ भन्दा डेली नोटिफिकेसन आउँछ है। I just came sir भन्दै हुनुहुन्छ, कुरा बुझ्नुभयो नि? डेली तपाईलाई ट्याक्क क्लास सुरु हुने बित्तिकै नोटिफिकेसन आउँछ। त्यही भएर तपाईले के गर्नु पर्यो, हाम्रो यो भिडियोलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु पर्यो साथीहरू। त्यो भयो भने चाहिँ बल्ल तपाईलाई क्लास कुन बेला आउँदो रहेछ निशुल्क कक्षा नि भन्ने कुरा थाहा हुन्छ। निशुल्क कक्षाको बारेमा जानकारी पाउनका लागि चाहिँ तपाईले भिडियोलाई सेयर गर्नु पर्यो। र तपाईँ नियमित रूपमा जोडिन चाहनुहुन्छ भने चाहिँ यो नम्बर हेर्नुहोस् त, 9811332116, 9811332116मा तपाईँ चाहिँ सिधा फोन गर्ने, वाट्सएपमा म्यासेज गर्ने र पम्पाज एजुकेसन मार्फत तपाईँ हामीसँग जोडिने गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। ल, चौथो नम्बरको प्रश्न राखिसकेको छु, सबैजना साथीहरूले कमेन्टमा यसको राइट आन्सर दिनुहोला। क्लेक हलका अनुसार पुनर्बलको प्रकार तलका मध्ये कुन हो? हो ल, अब यहाँ धेरैजना साथीहरूले भद्रगोल आन्सर लेख्नु भएको छ, केही साथीहरूले त मिलाउनु पनि भएको छ, यहाँहरूलाई हार्दिक बधाई छ। बिगार्ने साथीहरूले यसको राइट आन्सर दिनको लागि अथवा सम्झिनको लागि ट्राई गर्नुहोला। यसको राइट आन्सर अप्सन ए नै हो साथीहरू। क्लेक हलका अनुसार पुनर्बल दुई प्रकारको हुन्छ, प्राथमिक पुनर्बल र माध्यमिक पुनर्बल। यो सकारात्मक र नकारात्मक पुनर्बल भनेर भन्ने व्यक्ति चाहिँ स्किनर हुन्, बीएफ स्किनर हुन्। बीएफ स्किनरले चाहिँ सकारात्मक र नकारात्मक पुनर्बल हुन्छ भनेर चाहिँ व्याख्या गरेका हुन्। प्रत्यक्ष, अप्रत्यक्ष र स्वपुनर्बलको रूपमा व्याख्या गर्ने चाहिँ अल्बर्ट बान्डुरा हुन्, अल्बर्ट बान्डुरा हुन्, बान्डुरा हुन्, अल्बर्ट बान्डुरा हुन्। अनि यो निरन्तर र आंशिक पुनर्बल भनेको त यो पुनर्बल तालिकासँग सम्बन्धित छ, यो पनि कसकै हो? बीएफ स्किनरकै हो यो पनि, हैन? यो चाहिँ पुनर्बल तालिकासँग सम्बन्धित छ, यो पनि कसको हो? बीएफ स्किनरकै हो। सो क्लेक हलका अनुसार पुनर्बल कति प्रकारको हुन्छ भन्दा दुई प्रकारको हुन्छ, एउटा प्राथमिक पुनर्बल, अर्को माध्यमिक पुनर्बल, है त। ठिक छ, मिल्यो? मिल्यो? मैले भनेको पनि मिल्यो भन्नुभएको छ। ल बधाई छ, ल बधाई छ। अगाडि जाउँ, म जान्छु पाँचौँ नम्बरको प्रश्नमा। प्रश्न ध्यान दिएर हेर्नु होला। पाँचौँ नम्बरको प्रश्नमा जाउँ, प्रश्न ध्यान दिएर हेर्नु होला। तलका मध्ये कुन अवधारणा पियाजेको संज्ञानात्मक विकाससँग सम्बन्धित छ? अप्सन ए बौद्धिक विकास चरणबद्ध हुन्छ, अप्सन बी मानिसले अवलोकनबाट सिक्दछ, अप्सन सी सही प्रतिक्रियालाई पुनर्बल प्रदान गरेमा सिकाइ सफल हुन्छ, अप्सन डी सिकाइ व्यक्तिको बौद्धिक चिन्तन र मस्तिष्कको उपज हो। ल लेख्नुहोस् है, फटाफट लेख्नुहोस् सबैजना साथीहरूले। 5 को ए करेक्ट भन्नुभएको छ, सी लेख्ने साथीहरू पनि हुनुहुन्छ। नमस्ते भावनाजी, नमस्ते, स्वागत छ है। ल welcome है त यहाँलाई। ओके, ल option A, option C multiple answer दिइरहनु भएको छ साथीहरूले। ल फटाफट फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। मिल्यो सर भन्नुभएको छ सपेक्षाजी, ओके कङ्ग्रेचुलेसन, बधाई छ यहाँलाई। साथीहरू जोडिने क्रम जारी छ। तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनु होला साथीहरू। तपाईँले फटाफट सेयर हान्नु होला। यदि सेयर गरिदिनु भयो भने चाहिँ तपाईँको के हुन्छ भने, सेयर गरिदिनु भयो भने चाहिँ तपाईँको फेरि चाहिँ भोलि पर्सि पनि तपाईँको यो निःशुल्क कक्षा हुँदाखेरि तपाईँमा चाहिँ नोटिफिकेसन आउँछ है। त्यस कारणले गर्दा फेसबुक लाइभमा जोडिने साथीहरूले आफ्नै वालमा सेयर गर्न सक्नुहुन्छ, विभिन्न ग्रुपमा पेजमा सेयर गर्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन् साथीहरू है।
एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। ल अप्सन ए, अप्सन डी, फटाफट लेख्नु त, फटाफट, ल फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले। खै त खै किन अल्छी गर्नु भएको, फटाफट लेख्नु न, फटाफट, अल्छी नगरिकन। ल हो, अप्सन डी लगाउने साथीहरू हुनुहुन्छ, अप्सन सी लगाउने साथीहरू हुनुहुन्छ। हो, अब नोटिस गर्नु होला है, अब नोटिस गर्नु होला। म यहाँ तपाईँलाई दुई तिनवटा कुरा देखाउँछु, ध्यान दिएर हेर्नु होला। जस्तो यो अवलोकनबाट सिक्दछ भन्ने कुरा, अवलोकन भन्ने बित्तिकै यो बान्डुराको सामाजिक सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। अवलोकन अनुकरण भन्ने बित्तिकै, अवलोकन अनुकरण भन्ने बित्तिकै बान्डुराको सामाजिक सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। सामाजिक सिकाइ सिद्धान्त, अवलोकन भन्ने बित्तिकै बान्डुराको सामाजिक सिकाइ सिद्धान्त। अनि जब तपाईलाई सही प्रतिक्रियालाई पुनर्बल दिने कुरा आउँछ, पुनर्बल भन्ने बित्तिकै कार्यपरक सिकाइ सिद्धान्त, कार्यपरक स्किनरको, बीएफ स्किनरको कार्यपरक सिकाइ सिद्धान्त, पुनर्बल भन्ने बित्तिकै कार्यपरक सिकाइ सिद्धान्त। अनि सिकाइ व्यक्तिको बौद्धिक चिन्तन र मस्तिष्कको उपज हो। यो चाहिँ संज्ञानवाद चाहिँ संज्ञानवाद हो। अब नोटिस गर्नु होला, यो बौद्धिक विकास चरणबद्ध हुन्छ भने यो पनि संज्ञानवाद हो। अब आन्सर अप्सन ए र डीमा एउटा हो, बी र सी हुँदै होइन, ए र डीमा एउटा हो। कुन फाइनल गर्नुहुन्छ? हो, यो बौद्धिक विकास त यसले पनि बौद्धिक चिन्तन बौद्धिक विकासको कुरा गर्छ, यसले पनि बौद्धिक विकासकै कुरा गर्छ। तर नोटिस गर्नु होला, यसले चरणबद्ध भन्यो। यो चरणबद्ध विकास भनेको भएर अप्सन ए यसको राइट आन्सर हुन्छ। यसले बौद्धिक चिन्तन र मस्तिष्कको उपज मात्रै भनेको कारणले गर्दा यो चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग सम्बन्धित छ यो चाहिँ है। यो किन चरणको कुरा गर्यो भने पियाजेले त अनि चाहिँ चारवटा चरणमा छुट्याएको होइन त। धोकेबाज लङ अप्सन भनेर भन्नु न, लामो देख्ने बित्तिकै अप्सन सी ठोकिहालेर हुन्छ। बिग्रिने नै यही भएर है, बिग्रिने नै यही भएर हो। लामो देखियो अप्सन सी ठोकिहाल्यो। चरणबद्ध चारवटा चरण हो नि त, तपाईँले हेर्नुभयो होइन? चारवटा चरण हेर्नुभयो होइन? के के हो चारवटा चरण भन्न सक्नुहुन्छ? चारवटा चरण के के हो भन्न सक्नुहुन्छ? ल भन्नु त, ल भन्नु त, को साथीहरूले ट्याक्क मिलाउनु हुँदो रहेछ चारवटा चरण? ल लेख्नुहोस् त चारवटा चरण चाहिँ के के हो? ल हो, यस, इन्द्रिय चाल अवस्थादेखि पूर्व क्रियात्मक, ठोस क्रियात्मक र औपचारिक क्रियात्मक, यही त हो नि। त्यही भएर त चरणबद्ध भनिया त। इन्द्रिय चाल अवस्था, पूर्व क्रियात्मक अवस्था, ठोस क्रियात्मक अवस्था, ठोस क्रियात्मक अवस्था र औपचारिक क्रियात्मक अवस्था भनेर चाहिँ तपाईँले पढ्नु भएको छ। औपचारिक क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था भनेर चारवटा चरणको कुरा गर्नुभएको छ, चारवटा चरणको कुरा गर्नुभएको छ। अनि त्यसो भने बौद्धिक विकास चरणबद्ध हुन्छ भनेर पियाजेले भन्ने होइन रहेछ त। क्लियर भयो? अप्सन ए हो यसको आन्सर भन्ने कुरामा क्लियर भयो? अप्सन ए हो यसको आन्सर भन्ने कुरामा साथीहरू? ल यस, हौ ल क्लियर भयो। अगाडि बढौँ, अगाडि बढौँ साथीहरू, अगाडि बढौँ। गुड। ल सुन्दर बगैँचाको एउटा काँडा, वाह कस्तो राम्रो नाम यार। सुन्दर बगैँचाको एउटा काँडा हैन, बगैँचाको काँडा भनेपछि त योभन्दा सुन्दर नाम के हुन्छ? ल तपाईँको नाम मन पर्यो यार मलाई। ल ल छैटौँ नम्बरमा गएँ म। छैटौँ नम्बर, तलको कुन अर्थले पाठ्यक्रमको शाब्दिक अर्थलाई जनाउँछ? अप्सन ए धावन मार्ग वा दौडको मैदान, अप्सन बी विषयवस्तुहरूको सूची वा पाठ्यांश, अप्सन सी शैक्षिक क्रियाकलापहरूको सङ्गठित ढाँचा, एन्ड अप्सन डी सिकाइ योजना र सिकाइ प्रक्रिया।
ल भन्नुहोस् त, छैटौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट फटाफट कमेन्ट सेक्सनमा एकदमै एक्टिभ भएर लेखिदिनु होला है साथीहरू, एकदमै एक्टिभ भएर लेखिदिनु होला, सुतेर नबस्नु होला है, सुतेर बस्ने होइन। ए हो 100% भन्नुभएको छ आरतीले। ओके, अरू साथीहरूको पनि त्यस्तै छ होइन त कमेन्ट? ल ओके, दिपेन्द्रले पनि त्यही भन्नुभएको छ, महेन्द्रले पनि ए भन्नुभयो, ललिताले, रिमाले, सम्झनाले, सबिनाले, सुन्दरमले, उर्मिला, तेजकुमार, विष्णुदेवी, ओके ल, हिरा, अमृता, सुस्मिता, ल नाइस साथीहरू, कस्तो राम्रो। ल हेर्नुहोस् त कस्तो राम्रो। ल, are you sure? Option A भन्ने साथीहरू स्योर हुनुहुन्छ? अप्सन ए हो भन्ने कुरामा ढुक्क हुनुहुन्छ? 100% स्योर हुनुहुन्छ? लेख्नुहोस् त। हो, तपाईँ कसरी स्योर हुनुभयो? ल मलाई लजिक दिनुहोस् त, लजिक पनि चाहियो नि त नि, स्योर मात्रै भनेर भएन, स्योर मात्रै भनेर भएन, यसको लजिक पनि चाहियो साथीहरू। लजिक के हो यसको? हो, पाठ्यक्रम भन्ने शब्द कुन शब्दबाट व्युत्पत्ति भएको? क्युरियर भन्ने शब्दबाट, CURRER, क्युरियर भन्ने शब्दबाट, ल्याटिन भाषाको क्युरियर भन्ने शब्दबाट व्युत्पत्ति भएको हो, जसको अर्थ के हुन्छ भनेर पढेका छौँ हामीले। जसको अर्थ चाहिँ race course, runway or to run हुन्छ भनेर पढेको है। त्यस कारणले गर्दाखेरि क्युरियर भन्ने शब्दबाट करिकुलम भन्ने शब्द, क्युरियर भन्ने शब्दबाट व्युत्पत्ति भएको हो, जसको अर्थ रेस कोर्स, रनवे अथवा टु रन भन्ने हुन्छ। सो that is what धावन मार्ग, दौडको मैदान नै कस्तो अर्थ हो? शाब्दिक अर्थ हो, इटिमोलोजिकल मिनिङ हो। अप्सन बी कुन अर्थ हो? अप्सन बी कुन अर्थ हो? विषयवस्तुको सूची वा पाठ्यांश, विषयवस्तुको सूची वा पाठ्यांश हो, यो सङ्कुचित अर्थ, सङ्कुचित अर्थ। अप्सन सी शैक्षिक क्रियाकलापहरूको सङ्गठित ढाँचा, शैक्षिक क्रियाकलापहरूको सङ्गठित ढाँचा, अप्सन सी हो, क्रियाकलापको सङ्गठित ढाँचा, सिकाइ योजना, सिकाइ प्रक्रिया भन्यो भने चाहिँ यो चाहिँ फेरि कहाँ गइहाल्यो? यो चाहिँ व्यापक अर्थ अन्तर्गत, व्यापक अर्थ अन्तर्गत गयो। सो अहिलेका लागि राइट आन्सर के हो साथीहरू? Option A, option A. कतिजना साथीहरूको मिल्यो होला लेख्नुहोस् त कमेन्टमा, मिल्ने साथीहरूले मी भनेर लेख्नुहोस् त, मिल्ने साथीहरूले मी भनेर लेख्नुहोस् त। ओके, ल कङ्ग्रेचुलेसन, ल कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरूलाई। अगाडि बढौँ अब हामी है, अगाडि बढौँ। सातौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 अनुसार पाठ्यक्रम विकासको दोस्रो चरणमा के गरिन्छ? पाठ्यक्रम विकासको दोस्रो चरणमा के गरिन्छ? के गरिन्छ? अप्सन ए आवश्यकताको पहिचान, अप्सन बी उद्देश्यको निर्धारण, अप्सन सी नीतिगत निर्णय, अप्सन डी विषयवस्तुको छनौट। लेख्नुहोस् है, फटाफट लेख्नुहोस् है। अप्सन बी लगाउनु भएको छ म्याक्सिमम साथीहरूले, option B. Are you sure it is option B? केही साथीहरूको अप्सन सी पनि आयो। पाठ्यक्रम विकासको दोस्रो चरणमा के गरिन्छ? पाठ्यक्रम विकासको दोस्रो चरणमा के गरिन्छ? This is my question. पाठ्यक्रम विकासको दोस्रो चरणमा के गरिन्छ? This is my question. Okay, 7 को बी भन्नुभएको छ, योगेशजीले पनि बी भन्नुभएको छ, केशवले बी 100% भन्नुभएको छ होइन, 100% भन्नुभएको छ, कपिलले डी भन्नुभयो। अरू साथीहरूको धारणा पनि म बुझ्दैछु। ल हो, अब यहाँ तपाईँहरूको गडबडी भइसक्यो है साथीहरू, यहाँ तपाईँको गडबडी भइसक्यो, गडबडी भइसक्यो। यसको चाहिँ हेर्नुहोस् है, पाठ्यक्रम विकास भन्ने बित्तिकै पाठ्यक्रम विकासको चरण मैले तपाईँलाई यो लेखाएको छु नि साथीहरू, आनी पा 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 भनेर लेखेको छु।
आनी पापा पा भनेर लेखाएको छु, छैन? आनी पापा पा भनेर लेखाएको छ, लेखाएको छ छैन? भन्नु त, रेगुलर जोडिने साथीहरूले भन्नुहोस् त, आनी पापा पा भनेर लेखाएको छ छैन? आनी पापा पा लेखाएको छ, आनी पापा पा। अनि कसरी अप्सन बी भयो त नि? अनि हो, त्यसो भनेपछि त ल भुसुक्कै बिर्स्यो भनेर हुन्छ त। त्यसो भने के हुने भयो? के हुने भयो? अप्सन सी यसको राइट आन्सर, नीतिगत निर्णय यसको राइट आन्सर है, नीतिगत निर्णय यसको राइट आन्सर। आनी पापा पा वाला फर्मुला हो नि त यो, आनी पापा पा, आउ बिबी सिसिमु वाला होइन, यो फर्मुलाले गडबड गर्छ, त्यही भएर चाहिँ याद गर्नु पर्यो, याद गर्नु पर्यो। अप्सन सी यसको राइट आन्सर। पाठ्यक्रम विकासको दोस्रो चरणमा के गरिन्छ भन्दा नीतिगत निर्णय गरिन्छ। पहिला आवश्यकताको पहिचान, त्यसपछि नीतिगत निर्णय, त्यसपछि बल्ल पाठ्यक्रम निर्माण, त्यसपछि स्वीकृति र कार्यान्वयन, अनि त्यसपछि मूल्याङ्कन। यही पाँचवटा कुरा गरे होइन। सुरुमा एक नम्बरमा आवश्यकताको पहिचान, आवश्यकताको पहिचान, एक नम्बरमा आवश्यकताको पहिचान, दोस्रो नम्बरमा नीतिगत निर्णय, नीतिगत निर्णय, नीतिगत निर्णय। तेस्रो नम्बर के अरे साथीहरू? तेस्रो नम्बर के अरे? हो, पाठ्यक्रम निर्माण, पाठ्यक्रम निर्माण। चौथो नम्बर पाठ्यक्रमको स्वीकृति र कार्यान्वयन, पाठ्यक्रमको स्वीकृति र कार्यान्वयन, स्वीकृति र कार्यान्वयन। र पाँचौँ नम्बर चाहिँ पाठ्यक्रमको मूल्याङ्कन र सुधार, पाठ्यक्रम मूल्याङ्कन र सुधार, पाठ्यक्रम मूल्याङ्कन र सुधार, मूल्याङ्कन र सुधार। भनेपछि त फर्मुला त आनी पापा पा रहेछ नि त, आनी पापा पा भन्ने फर्मुला रहेछ नि त, कि कसो? कहाँ डिके व्हिलरको अनुसार आउ बिबी सिसिमु हो। आउ बिबी सिसिमु के हो त? हो, त्यो पाठ्यक्रम विकासको मोडल हो, त्यो पाठ्यक्रम विकासको मोडल हो। कसको मोडल हो त्यो? आउ बिबी सिसिमु, हिल्ला टाराको पाठ्यक्रम विकासको मोडल। अहिले यो पाठ्यक्रम विकासको चरण, पाठ्यक्रम विकासको प्रक्रिया यो यहीँ चाहिँ नझुकिनु है भन्दै मैले दुइटै सँगै राखेर तपाईँलाई पढाएको। अनि अहिले आउने भुसुक्कै बिर्सेछु मैले भन्ने पाइन्छ? यस्तो छुट छ तपाईँहरूलाई? अहिलेलाई चाहिँ डिस्काउन्ट दिइहालेँ, अब पनि बिगार्नु भयो भने भ्याट जोड्छु फेरि यसमा है। अहिलेलाई डिस्काउन्ट दिइहालेँ, अब पनि बिगार्नु भयो भने चाहिँ भ्याट जोड्छु यसमा, भ्याट चार्ज गर्ने क्या, भ्याट चार्ज गर्ने। ल आठौँ नम्बरको प्रश्न हेर्नुहोस्, आठौँ नम्बरको प्रश्न ल हेर्नुहोस्। दैनिक पाठ्ययोजना निर्माणमा अनिवार्य नगरिएको अङ्ग तलका मध्ये कुन हो? दैनिक पाठ्ययोजना निर्माणमा अनिवार्य नगरिएको अङ्ग तलका मध्ये कुन हो? ल good evening, good evening. Facebook लाइभमा जोडिने साथीहरू के छ ल भन्नुहोस् त, तपाईँहरूको खबर खाबर? चिसोले कतिको सताइरहेछ, तपाईँहरूकोतिरको मौसमी अवस्था के कस्तो छ लेख्नुहोस् त। पानी परेको छ कि हिउँ परेको छ कि टह टह जुन लगाइरहेछ कि के छ स्थिति, ल लेख्नुहोस् त, के छ ल भन्नुहोस्। विराटनगरमा हल्का जाडो छ, ओके ल है ल। ज्यानको चाहिँ ख्याल गर्नु होला है साथीहरू, पहिला ज्यान अनि बल्ल पढाइ भन्छन् क्यार होइन। ल ल फटाफट लेख्नुहोस् त, फटाफट। ल जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँले सेयर चाहिँ हानिदिनु होला है, सेयर हानिदिनु होला साथीहरू। तपाईँहरूलाई चाहिँ हामीले यति दुःख गरेर चाहिँ क्वेसन्सहरू बनाएर ल्याएको छौँ होइन, तपाईँहरूले एक सेयर पनि हान्नुहुन्न भने त फेरि निःशुल्क रूपमा दिनुपर्ने कुनै कारण नै हुँदैन, कुनै अर्थै हुँदैन होइन। तपाईँ नियमित रूपमा जोडिनको लागि चाहिँ यो नम्बर है साथीहरू, 9811332116 है, 9811332116 नियमित कक्षामा जोडिनका लागि चाहिँ है। बझाङमा हिमपात छ भारी भन्दै हुनुहुन्छ सुरेन्द्रजीले।
उद्देश्य प्राप्तिका लागि मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो, यो भनाइ कसको हो? भनेपछि आरतीले कङ्ग्रेचुलेसन आरती भनेर लेख्नु पर्यो होइन आरतीजी? कस्तो मिठो कुरा गर्नुभयो, ल एकदम मिठो कुरा गर्नुभयो। ल, उद्देश्य प्राप्तिका लागि मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो, यो भनाइ कसको? Option A Tyler, option B Good, option C Thorndike and option D Cronbach. मेरो नाम रिड गर्नु न भन्दै हुनुहुन्छ सन्ध्याजीले। हजुरको नाम भर्खर देखेँ, हजुर भर्खर देखेँ, देखेपछि त म पढिहाल्छु नि फेरि होइन। सो तपाईँले के गर्नु पर्यो, तपाईँको नाम पढ्नको लागि पनि तपाईँले के गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो क्या। फटाफट कमेन्ट गर्नुभयो भने धेरै देखिन्छ नि त हजुरकै नाम मात्रै कमेन्टमा, अनि बल्ल तपाईँको नाम लिने हो नि त। ल अब सर सी हो भन्दै हुनुहुन्छ, टाइलर भन्ने साथीहरू हुनुहुन्छ। ओके, अप्सन एले बजार तात्यो। ल अप्सन एले बजार तात्यो। म हेर्दैछु तपाईँको यहाँ कमेन्ट। लेख्नुहोस् है, लेख्नुहोस्, लेख्नुहोस् है, फटाफट लेख्नुहोस् है। ल एमै लगानु, but I am very sorry, यसको राइट आन्सर option C Thorndike. यसको right answer option C Thorndike. ल ल ठिक छ सन्ध्याजी, ठिक छ। अप्सन सी कतिजना साथीहरूले लगाउनु भएको थियो अप्सन सी? खोइ गोल्डिङ खानुभयो ल। अप्सन सी, अप्सन सी उद्देश्य प्राप्तिका लागि मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो भन्ने व्यक्ति थर्नडाइक हुन्, थर्नडाइक हुन्। अप्सन सी यसको राइट आन्सर। के भयो, उफ भन्नुभएको छ नि, मिलेर उफ भन्नुभयो, मिलेन, मिल्दैन, मिलाउनु पर्यो अब है। अप्सन सी हो यसको राइट आन्सर। अगाडि जान्छु म 11औं नम्बरको प्रश्न। ल हेर्नुहोस्, 11औं नम्बरको प्रश्न हेर्नुहोस् त। ल जम्मा दुईटा मात्र मिलिरहेको छ अहिलेसम्म, यस्तो नि हुन्छ, यस्तो नि हुन्छ, झुक्किआयो। ल लौ झुक्किआयो, लौ बर्बाद छ। ल हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापन भन्नाले तलका मध्ये कुन कुरालाई जनाउँछ? कक्षा कोठा व्यवस्थापन भन्नाले तलका मध्ये कुन कुरालाई जनाउँछ? अप्सन ए कक्षा कोठालाई आकर्षक बनाउने काम, अप्सन बी कक्षा कोठालाई सरसफाई र सजावट गर्ने काम, अप्सन सी कक्षा कोठा वातावरणलाई बालमैत्री बनाउने काम, एन्ड अप्सन डी कक्षा कोठाको वातावरणलाई सिकारु मैत्री र सिकारु केन्द्रित बनाउने काम। बिग्रियो होइन गङ्गाजी, सानुको पनि मिलेन। ल यस्तो भनेर भएन, मिलाउनु पर्यो। ल लेख्नुहोस्, लेख्नुहोस्, फटाफट लेख्नुहोस् त। आए आँप गए झटारो भनेर पनि ठोक्नुपर्छ कि कोही बेलामा त। आए आँप गए झटारो, आए आँप गए झटारो, थाहा छ नि होइन? ल केमा ल गरौँ ल भन्नुहोस् त। ल तपाईँका लामा अप्सनले चाहिँ काम गर्छ कि? तपाईँका लामा अप्सनले काम गर्छ कि? ल पक्का गर्छ, पक्का गर्छ, यस पक्का, 100% स्योर, 100% स्योर। हेर्नुहोस् है, तपाईँले कक्षा कोठा व्यवस्थापन किन गर्ने भन्दा सिकाइलाई प्रभावकारी बनाउनु पर्यो क्या साथीहरू, सिकाइलाई प्रभावकारी बनाउनु पर्यो। यो सिकारु मैत्री र बाल मैत्री भने त एउटै भइहाल्यो नि, यो सँगै सिकाइ केन्द्रित पनि हुनु पर्यो। कक्षा कोठा व्यवस्थापन भनेकै के हो? कक्षा कोठा व्यवस्थापन भनेकै कक्षा कोठाको वातावरणलाई सिकाइ अनुकूल बनाउने कार्य हो क्या, सिकाइ अनुकूल बनाउने कार्य हो हैन। त्यस कारणले गर्दाखेरि अप्सन डी यसको राइट आन्सर। अप्सन ए र बी मा त तपाईँको आँखा जानै भएन साथीहरू हैन। ल म पनि आइपुगेँ भन्दै हुनुहुन्छ कलावतीजीले। ल ढिलै भए पनि यहाँलाई स्वागत छ। ल हो, कहिलेकाहीँ मात्रै काम गर्छ लामो अप्सनले। ल अहिले काम गर्यो हेर्नुहोस्, अहिले काम गर्यो, ढुक्कले काम गर्यो अहिले, हैन? यस, अब म जान्छु 12औं नम्बरको प्रश्नमा। 12औं नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला साथीहरू। ल 12औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। कार्यमूलक अनुसन्धानको विशेषताका सन्दर्भमा तलको कुन भनाइ सही छैन? अप्सन ए, कुनै कुराको प्रमाणित गर्नुभन्दा आफ्नै कार्यशैलीमा परिवर्तनका लागि गरिने अनुसन्धान। अप्सन बी, गरेर सिक्ने वा गर्दै सिक्ने र सिक्दै गर्दै जाने प्रक्रिया। गरेर सिक्ने, पढ्नुहोस् है पढ्नुहोस्, गरेर सिक्ने वा गर्दै सिक्ने र सिक्दै गर्दै जाने प्रक्रिया। अप्सन सी, आफ्नै सुधारका लागि गर्ने स्वनिर्देशित प्रतिबिम्बात्मक अभ्यास। अनि अप्सन डी, समस्या समाधानका उपायहरूको सिफारिस। आहा, मिल्यो भन्दै हुनुहुन्छ। ल कङ्ग्रेचुलेसन। ल 12औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। एकदमै मिठो मिठो प्रश्न छ साथीहरू। कस्तो छ अरे? ट्वाक्क ट्वाक्कवाला प्रश्न छ है, एकदम ट्वाक्कवाला ट्वाक्कवाला प्रश्न छ है। जाँचमा सोध्ने यस्तै ट्वाक्कवाला क्वेसन्सहरू हुन् है। ल हेर्नुहोस् त कस्तो मिठो मिठो छ। मिठो लाग्यो 12औं नम्बरको प्रश्न? मिठो लाग्यो? ल मिठो। किन मिठो? किन मिठो? किन मिठो भन्नुहुन्छ भने समस्या समाधानका उपायहरूको सिफारिस गर्ने अथवा सुझाव दिने, समस्या समाधानका उपायहरूको सुझाव दिने, सिफारिस गर्ने भनेको यो कसले हो भन्नुहुन्छ भने घटना अध्ययनले हो, मामला अध्ययनले हो। कसले हो? घटना अध्ययनले हो, घटना अध्ययनले हो, मामला अध्ययनले हो, मामला अध्ययनले हो। उपायहरूको चाहिँ सिफारिस गर्ने, उपायहरू सुझाव सल्लाह प्रदान गर्ने भनेको हो केस स्टडीले हो, केस स्टडीले। अप्सन डी यसको राइट आन्सर। अप्सन डीले मोहनी लगायो, अप्सन डीले मोहनी लगायो होइन त? किन मोहनी लगायो? अप्सन डीले किन यस्तो मोहनी लगायो? ल भन्नुहोस् त, अप्सन डीले मोहनी लगाउने कारण के रहेछ साथीहरू? ओके, ल गुड। कतिजना साथीहरूको मिल्यो अप्सन डी? अप्सन डी कतिजना साथीहरूको मिल्यो? यस, ल कङ्ग्रेचुलेसन, बधाई छ तपाईँहरूलाई। अब म जान्छु अगाडि। अगाडि भनेको हामी जान्छौँ 13औं नम्बरको प्रश्नमा। प्रश्न ध्यान दिएर हेर्नुहोला है त, प्रश्न ध्यान दिएर हेर्नुहोला। 13औं नम्बरको प्रश्न राख्न चाहे। 13औं नम्बरको प्रश्न, नेपालको संविधान अनुसार भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास गर्ने कार्य तलको कुन अधिकार क्षेत्र, कसको अधिकार क्षेत्रभित्र पर्छ विकास गर्ने कार्य? ल अलिकति यहाँनिर प्रश्न यताउता भएर छ। नेपालको संविधान अनुसार भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन ए सङ्घीय तह, अप्सन बी प्रदेश तह, अप्सन सी स्थानीय तह, अप्सन डी सङ्घ प्रदेश र स्थानीय तह। फेरि अप्सन डी is मिठो भन्दै हानिरहनु भएको छ। स्योर हुनुहुन्छ अप्सन डी लगाउने साथीहरू? प्रश्न हेर्नु है, प्रश्न हेर्नु, राम्रोसँग प्रश्न हेर्नु, अनि त्यसपछि चाहिँ स्योर गर्नु। सी हो आफू त भन्नुभयो। अरू साथीहरूले लेख्नुहोस् त। हो, अब ए स्योर भन्नुभएको छ। नोट गर्नुहोला तपाईँले यो। अब कति साथीहरूले त हच्चो हान्नु भएको छ, इन your अर्कलाइजेसन होइन अन्दाजिफिकेसन, अर्कलाइजेसन र अन्दाजिफिकेसन लाउनु भएको छ होइन। यसको अहिलेको लागि राइट आन्सर अप्सन सी हो साथीहरू, स्थानीय तह हो। स्थानीय तह। कतिजना साथीहरूको मिल्यो ल भन्नु त? ल, यदि तपाईँलाई चाहिँ यही कुरालाई अलिकति ट्विस्ट गरेर भाषा, भाषा, लिपि, हेर्नुहोस् है अलिकति ट्विस्ट गरेर, यदि तपाईलाई भाषा, लिपि, संस्कृति, ललित कला र धर्मको त्यहाँ के भनेको छ हेर्नुहोस् त, संरक्षण र विकास भनेको छ नि हैन, संरक्षण र विकास भनेको छ नि। यहाँ चाहिँ संरक्षण र प्रयोग भन्यो भने चाहिँ, संरक्षण र प्रयोग भन्यो भने चाहिँ हो यो अधिकार चाहिँ फेरि प्रदेशको हुन्छ। कम्प्यारिजन गर्नु त, कम्प्यारिजन गर्नुहोस् त, मैले के भने हजुरहरूलाई यहाँ हेर्नुहोस् त, भाषा, संस्कृति, ललित कला तिनटा मात्रै कुरा गर्यो अहिले। भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास भन्यो भने चाहिँ स्थानीय तह रहेछ, संरक्षण र विकास भन्यो भने चाहिँ। तर अब तिनटा नभनेर पाँचवटा, भाषा, लिपि, संस्कृति, ललित कला र धर्मको संरक्षण र अब विकास नभनेर प्रयोगको अधिकार भन्यो भने फेरि त्यो कसको अधिकार हो? प्रदेश तहको अधिकार है। यो कुरा तपाईँले नोटिस गर्नु पर्यो। कतिजना साथीहरूको मिल्यो यो? ल एकदम एकदम नढाँटिकन भनिदिनु होला। मिल्नेले मिल्यो भन्नुहोस्, नमिल्नेले मिलेन लेभल भन्नुहोस्। मिल्यो? पक्का मिल्यो? गयो। मिलेन, मिलेन लेभल भयो हैन? ओके, ल ल ल, अब नबिगार्नु होला है यस्ता चिज। म जान्छु 14औं नम्बरको प्रश्नमा। 14औं नम्बरको प्रश्नमा ल हेर्नुहोस्, यो त सबैले मिलाइहाल्नुहुन्छ। शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको संरचना कति हुन्छ? यो त तपाईँले मिलाउने प्रश्न आइहाल्यो होइन? बी is correct भन्नुभएको छ। अरू साथीहरूको धारणा नि लेख्नुहोस् त फटाफट, सबै साथीहरूको धारणा लेख्नुहोस् त फटाफट फटाफट, सबैजना साथीहरूले आफ्नो धारणा लेख्नुहोस् त। Option B, option B. ए मैले 12मा पढेको हो भन्दै हुनुहुन्छ। हो त्यही हो, पढ्ने नै 12मा, 11 12को शिक्षामा पढ्ने, ब्याचलरमा पढ्ने, मास्टर डिग्रीमा पढ्ने हो। यहाँ तपाईँलाई नयाँ त कहाँ के हुन्छ र होइन? लेभल मिलेन। ओके, मिलाउनुहोस् है, मिलाउनुहोस्, लेभल मिलाउनुहोस्। नमस्ते हजुर, नमस्ते। जो साथीहरू भर्खरै जोडिनु भएको छ यहाँलाई पनि स्वागत छ, नमस्कार छ। पम्पाज एजुकेसनको यो विशेष सेसनमा यहाँहरूलाई स्वागत छ। जो साथीहरूले सेयर गरिदिनु भएको छैन, सेयर नगर्ने साथीहरूले फटाफट सेयर गर्नु होला। सेयर गर्ने साथीहरूले मैले सेयर गरेको छु सर भनेर लेख्नु होला, तपाईँ धन्यवादको पात्र हुनुहुन्छ है। सेयर गर्ने साथीहरूले मैले सेयर गरेँ सर भनेर लेख्नु होला, तपाईँ धन्यवादको चाहिँ पात्र हुनुहुन्छ। सेयर गरेर मैले सेयर गरेँ सर भनेर लेख्नु होला है त। ल कस्तो राम्रो, कस्तो राम्रो, ल हेर्नुहोस् त, गुड हो। ल अहिलेको आन्सर चाहिँ के हो साथीहरू? अहिलेको आन्सर चाहिँ के हो? नमस्ते यशोदाजी, नमस्ते, स्वागत छ। ए र बीमा कन्फ्युज, यस्तो कन्फ्युज हुन परेन है साथीहरू। 2028 शिक्षा ऐन 2028 को नवौं संशोधन, पछिल्लो संशोधन अनुसार, हुन त यो आठौं संशोधनदेखि नै यो कुरा आएको हो, यसको शिक्षाको संरचना 9+4 हो। किनभने त्यहाँ चाहिँ आधारभूत तहलाई चाहिँ प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म भनेको छ है, 9+4 हो। तर यदि तपाईँलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने चाहिँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार भन्यो भने चाहिँ फेरि के हुन्छ? 8+4 हुन्छ है। ल अहिलेको लागि राइट आन्सर के रे साथीहरू? अहिलेको लागि राइट आन्सर के रे? ल ल झलक छेत्री, ल है, सेम टु you है हजुर, सेम टु you. ल हो, गुड, कस्तो राम्रो, ल हेर्नुहोस् त, हो यस। अगाडि बढेँ, अब म अगाडि बढेँ, 15औं नम्बरको प्रश्नमा जान्छु। एकदमै सजिलो प्रश्न छ यो 15औं नम्बरको प्रश्न।
विद्यालयहरूले कोबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्ने प्रावधान छ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन सी नेपाल सरकार एन्ड अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल लेखिदिनुहोस् त 15 नम्बरको प्रश्नको राइट आन्सर तपाईँहरूलाई के लाग्यो? ल मेरो मिल्यो सर भन्नुभएको छ शान्तिजीले, कङ्ग्रेचुलेसन, बधाई छ, धेरै धेरै बधाई छ। ओके, ल 15 नम्बरको प्रश्नको केमा लक गरौँ? लेख्नुहोस् त फटाफट, कसले फास्ट कमेन्ट गर्नुहुँदो रहेछ? ल किरण कुमारीले सी भन्नुभएको छ, बसन्तीले बी भन्नुभयो, जमुनाले सी भन्नुभयो, कलावती सीमै हुनुहुन्छ होइन? ओके, यमुना र बिनाको चाहिँ ज्वारी परिरहेछ कि के हो? हो, अनिताले सी भन्नुभयो, सबिनाको सी छ, शान्तिको पनि सी छ, श्वेताको पनि सी छ होइन? सी नै हो भन्ने साथीहरू हुनुहुन्छ। ल लेख्नुहोस् लेख्नुहोस् फटाफट, लेख्नुहोस् फटाफट। विद्यालयहरूले कोबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्ने प्रावधान छ भन्ने मेरो प्रश्न। विद्यालयहरूले कोबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ? नेपाल सरकार भन्ने साथीहरू हुनुहुन्छ होइन? नेपाल सरकार। लक गरौँ, यसमै लक गरौँ। हो, अब सुन्नुहोस् है, यदि तपाईँलाई पाठ्यक्रम निर्माण गर्ने, पाठ्यक्रम विकास गर्ने भनेको थियो भने चाहिँ पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम पाठ्यपुस्तक निर्माण र हेर्नुहोस् है, पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण विकास गर्ने भनेको भए चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण र विकास गर्ने भनेको थियो भने चाहिँ, निर्माण र विकास गर्ने भनेको थियो भने चाहिँ, पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण र विकास गर्ने भनेको थियो भने पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम र पाठ्यपुस्तकका सन्दर्भमा नीति निर्धारण गर्ने, सल्लाह सुझाव दिने भनेको थियो भने चाहिँ, नीति निर्धारण सल्लाह सुझाव दिने भनेको थियो भने चाहिँ, सल्लाह सुझाव प्रदान गर्ने भनेको थियो भने चाहिँ फेरि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। विद्यालय शिक्षाको पाठ्यक्रमका सन्दर्भमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको खासै केही काम हुँदैन, मेजर भूमिका हुँदैन। सो यसको राइट आन्सर के नै हो? हो, कोबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ भन्दा नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ। ओबियसली अप्सन सी यसको राइट आन्सर। ल मिल्ने साथीहरूले कमेन्टमा मी लेखिदिनुहोस् त, मिल्ने साथीहरूले कमेन्टमा मी लेख्नुहोस् त, मिल्ने साथीहरूले कमेन्टमा मी लेखिदिनुहोस् त, मिल्ने साथीहरूले कमेन्टमा मी लेख्नुहोस्। सर मेरो मिल्यो भन्नुभएको छ, बधाई छ। मिलेन भन्ने साथीहरू पनि हुनुहुन्छ। ल अर्कोचोटि बिगार्न भएन है, अर्कोचोटि बिगार्न भएन। हुर्रे फेरि मिल्यो, ओके बधाई छ यहाँलाई। मिलिरहेछ होइन हिसाब किताब? मेन कुरा भनेको हिसाब किताब मिल्नु पर्यो है साथीहरू। ओके, ल ल 16औं नम्बरको प्रश्न हेर्नु साथीहरू, 16औं नम्बरको प्रश्न। ल ल हेर्नुहोस् त, 16औं नम्बरको प्रश्न हेर्नुहोस् त। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकलाई बढुवाका लागि सिफारिस गर्दा निजको कार्यक्षमताको आधारमा हुने बढुवा प्रयोजनमा नोकरीको ज्येष्ठता बापत बढीमा कति अङ्क प्रदान गरिन्छ? नोकरीको ज्येष्ठता बापत अप्सन ए 35 अङ्क, अप्सन बी 20 अङ्क, अप्सन सी 10 अङ्क, अप्सन डी 15 अङ्क। ल 16औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो साथीहरू? 16औं नम्बरको प्रश्नको राइट आन्सर। अब जुममा आउने साथीहरूले पनि कति बजे क्लास भनेर सोध्नुभयो, अब के आन्सर दिउँ होला है मैले? के आन्सर दिउँ होला है मैले? लेट कमर भनेर कारवाही गर्नुपर्ने भयो अब।
अपडेट रहनु पर्यो क्लास कति बजे हुन्छ भन्ने कुरामा है। जानिन्न भने टेक्निकल टिमलाई सोध्नु पर्यो, क्लासको विषयमा अपडेट रहनु पर्यो है। ल हो, अब हेर्नुहोस् है, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकलाई बढुवाका लागि सिफारिस गर्दा निजको कार्यक्षमताको आधारमा हुने बढुवा प्रयोजनमा नोकरीको ज्येष्ठता बापत बढीमा कति अङ्क प्रदान गरिन्छ भन्ने प्रश्न छ। यो के को कुरा गरेको हो भन्दा बढुवाको कुरा गरेको है, बढुवाको, शिक्षक बढुवाको। शिक्षक बढुवा नर्मल्ली तपाईँको दुई तरिकाले हुन्छ। शिक्षक बढुवा कति तरिकाले गरिन्छ? दुई तरिकाले शिक्षक बढुवा हुन्छ। दुईटा तरिका भनेको चाहिँ एउटा आन्तरिक प्रतिस्पर्धा अथवा आन्तरिक प्रतियोगिता, आन्तरिक प्रतियोगिता हुन्छ है, आन्तरिक प्रतियोगिता हुन्छ एउटा चाहिँ। अर्को चाहिँ के हुन्छ भने कासमु बढुवा हुन्छ, कार्य सम्पादन मूल्याङ्कनमा आधारित कासमु बढुवा हुन्छ अथवा कार्यक्षमतामा आधारित बढुवा हुन्छ है। आन्तरिक प्रतियोगिता र कासमुमा आधारित बढुवा हुन्छ। आन्तरिक प्रतियोगिताका लागि जम्मा 25% छुट्याइएको हुन्छ भने कार्यक्षमतामा आधारित मूल्याङ्कन अथवा कार्य सम्पादन मूल्याङ्कनमा आधारित बढुवाको लागि चाहिँ 75% छुट्याएको हुन्छ। हो, यो कासमु बढुवाको चाहिँ चारवटा आधारहरू छ। फाइल बढुवा भन्छौँ क्या हामी यसलाई, फाइल बढुवा भन्छौँ। हो, यो फाइल बढुवाको चारवटा आधारहरू छ, चारवटा आधारहरू छ। त्यो चारवटा आधार के के भन्नुहुन्छ भने नो सैताका चारवटा आधार के के भन्नुहुन्छ भने नो सैताका। नो भनेको नोकरीको ज्येष्ठता, नो भनेको नोकरीको ज्येष्ठता, नोकरीको ज्येष्ठता बापत 35 अङ्क, नोकरीको ज्येष्ठता बापत, नोकरीको ज्येष्ठता बापत कति अङ्क? 35 अङ्क। सही भनेको शैक्षिक योग्यता, यो शैक्षिक योग्यता बापत 20 अङ्क। ता भनेको तालिम, तालिम बापत 10 अङ्क, 10 अङ्क। र का भनेको चाहिँ त्यही कार्य सम्पादन मूल्याङ्कनकै कुरा गरेको हो है। ए यो 35 हुन्थ्यो है, यो चाहिँ 35 हुन्छ है त। यो फेरि 15 त यहाँ अप्सनमा दिएको त हो नि, कार्य सम्पादन मूल्याङ्कन यो चाहिँ फेरि तपाईँको कति अङ्क हुन्छ? 35 अङ्क हुन्छ, 35 अङ्क हुन्छ। यसरी हजुरको 35 र 35 ले 70, 20 ले चाहिँ 90, 10 ले चाहिँ 100 अङ्कमा चाहिँ तपाईँको के हुन्छ? फाइल बढुवा हुन्छ। 100 अङ्कमा चाहिँ फाइल बढुवा हुन्छ। मूल्याङ्कन त्यसरी गरिन्छ। त्यसो भने अहिलेको प्रश्नमा नोकरीको ज्येष्ठता बापत कति अङ्क भन्दा 35 अङ्क, अप्सन ए यसको राइट आन्सर। अप्सन के? अप्सन के? कतिजना साथीहरूले मिलाउनु भयो? अप्सन ए यसको राइट आन्सर भने मैले। कतिजना साथीहरूले मिलाउनु भयो? मिल्यो? अप्सन ए मिलाउने साथीहरू हात उठाउनुहोस् त। Please raise your hands, please raise your hands, raise your hands. Okay ल हिराजी, दिपेन्द्रजी, यस ओके ल। ल अगाडि जाउँ। अब हामी जान्छौँ हाम्रो 17औं नम्बरको प्रश्नमा। 17औं नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। 17औं नम्बरको प्रश्न, तलका मध्ये कुन कार्य वडा समितिको अधिकार क्षेत्रभित्र पर्दछ? तलका मध्ये कुन कार्य वडा समितिको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन ए पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको संरचना र व्यवस्थापन। अप्सन बी स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन। अप्सन सी विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। अप्सन डी शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। यो सञ्चालन र व्यवस्थापन है, यहाँनिर सञ्चालन र व्यवस्थापन। ल 17औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त सबैले। अप्सन ए हान्ने साथीहरू देख्दैछु। अब तपाईँले त यो चाहिँ सर अलि लामो अप्सन रहेछ, त्यही भएर अप्सन ए हानेको भन्न पनि बेर लाउनुहुन्न। अप्सन ए देखिरहेको छु, अरू साथीहरूले लगाउनुहोस् त। ल यो कहाँबाट सोधेको प्रश्न मैले? यो कुन टपिकबाट सोधेको प्रश्न साथीहरू? एमा लक गरेँ भन्दै हुनुहुन्छ सन्ध्याजीले। ओके, म तपाईँको फेसबुकतिरका साथीहरूको कमेन्ट पनि हेर्दैछु। के छ फेसबुकतिरका साथीहरूको खबर खाबर भन्नुहोस् त। ल, फेसबुकतिरका साथीहरू के छ खबर खाबर लेख्नुहोस् त। तपाईँलाई जानकारी गराउँ, पम्पाज एजुकेसनमा नियमित रूपमा बिहानी र बेलुकी सत्रमा शिक्षक सेवा आयोगका कक्षाहरू मजाले चलिरहेछ है साथीहरू। यो तपाईँलाई प्रदान गरिएको क्वाड सेसन चाहिँ निशुल्क कक्षा मात्रै हो। यो केही समयका लागि मात्रै हामीले तपाईँलाई यो निशुल्क क्वाड सेसन दिइरहेका छौँ। तपाईँ नियमित रूपमा जोडिनका लागि तपाईँले हाम्रो अफिसियल नम्बर 9811332116 मा डाइरेक्ट कल गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ है। मैले तपाईँलाई यो अनुरोध गरेँ, तपाईँ साँच्चै शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, यो वर्ष चाहिँ आयोग मेरै नाममा हो भन्ने चाहिँ बनाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ यो 9811332116 को नम्बरमा ट्याक्क ट्याक्क लाएर फोन गर्ने, हामीसँग जोडिने गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। ल ठिकै छ होइन त राउतजी, ठिकै छ कि ठिक छ? ल विद्याधरजीको चाहिँ ठिक रहेछ होइन? यो झल्याक झुलुक मात्रै चाहिँ हेरेर नबस्नु होला है। यो झल्याक झुलुक मात्रै हेरेर बसेर चाहिँ यता न उता भइन्छ साथीहरू है। झल्याक झुलुक हेरेर बस्ने काम चाहिँ नगर्नु होला, यता न उता भइन्छ। यो चाहिँ एकदमै यो फ्रेङ्कली स्पिकिङ यो कुरा मैले तपाईँलाई भनिदिनै पर्छ। झल्याक झुलुक हेरेर चाहिँ नबस्नु होला है। यो एकदमै चाहिँ यो चाहिँ ब्याड प्र्याक्टिस हुन जान्छ। यसो एकछिन चाहिँ सुरेश सरको लाइभ आउँछ, एकछिनपछि अर्को सरको लाइभ आउँछ, एकछिनपछि अर्को सरको लाइभ आउँछ होइन। छेउ न टुप्पो छेउ न टुप्पो हुन्छ। झल्याक झुलुकमा नअल्झिनु होला। ट्याक्क चाहिँ तपाईँले चाहिँ कुनै एउटा चाहिँ क्लासमा मजाले जोडिएर तपाईँ हामीसँगै पनि जोडिन सक्नुहुन्छ। चोइस is yours होइन, तपाईँकै चोइसको विषय हो। र यो भने तपाईँलाई प्रदान गरिएको निःशुल्क कक्षा हो। त्यो निःशुल्क कक्षाको चाहिँ जानकारी आउनका लागि चाहिँ तपाईँले भिडियोलाई सेयर गरिदिनु होला। त्यो भयो भने तपाईँको चाहिँ फेसबुकको नोटिफिकेसनमा हाम्रो क्लासको चाहिँ निःशुल्क कक्षाको बारेमा चाहिँ तपाईँलाई जानकारी आउँछ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। ल हो, ल गुड। के भन्नुभयो यसको राइट आन्सर के भन्नुभयो साथीहरू? केमा लक गरौँ, केमा लक गरौँ ल भन्नुहोस् त। ल हो गुड। यसको राइट आन्सर भनेको अप्सन ए नै हो साथीहरू। पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन, यो चाहिँ वडा समितिको अधिकार क्षेत्रभित्र पर्छ। यो कहाँको प्रश्न भन्ने बुझ्नुभयो? स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रश्न। तर नोटिस गर्नुहोला, जब अगाडि स्थानीय पुस्तकालय भनेर आउँछ अनि यो स्थानीय पुस्तकालय भन्ने बित्तिकै यो स्थानीय तहको काम कर्तव्य र अधिकार, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन पनि यो स्थानीय तहको काम कर्तव्य र अधिकार, शिक्षण सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास पनि यो पनि कसको नै हो? यो सबै स्थानीय तहको काम कर्तव्य र अधिकार अथवा गाउँ वा नगरपालिकाको पनि भन्न सक्नुहुन्छ, गाउँ वा नगरपालिकाको पनि भन्न सक्नुहुन्छ। ल अप्सन ए, कतिजना साथीहरूले अप्सन ए लगाउनु भएको थियो? अप्सन ए लगाउने साथीहरू कतिजना हुनुहुन्थ्यो? कमेन्ट सेक्सनमा लेख्नुहोस् त। अप्सन ए लगाउने साथीहरू, ओके अप्सन ए। अब मलाई भन्नुहोस् ल, कङ्ग्रेचुलेसन, ल बधाई छ, मलाई कङ्ग्रेचुलेसन भन्दै हुनुहुन्छ, बधाई छ यहाँलाई। ल अब मलाई भन्नुहोस् जम्मा कतिवटा प्रश्नका उत्तर मिले साथीहरू? जम्मा कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो? 13वटा, 13वटा। ओके ल बधाई छ। 10वटा मिलाउनु भयो सम्झनाजी। खोइ याद गरेन, ल यति पनि याद नगरेर अनि कसरी आयोग तयारी गर्नुहुन्छ त? 17वटामा कतिवटा प्रश्नको उत्तर मिल्यो भन्ने कुरा नि याद हुँदैन। आज चाहिँ 14 मिल्यो। ल कञ्चनजी, ल बधाई छ। 15, ओके दिपेन्द्रजी बधाई छ यहाँलाई। जम्मा यो 17वटा क्वेसन एक घन्टामा गराएको क्वेसनमा कतिवटा मिल्यो भन्ने कुरा नि याद नहुने हुन्छ। 7वटा मात्र मिल्यो। यसको मिनिङ तपाईँले बुझ्न पर्यो, अझै तपाईँले चाहिँ तयारीलाई मजबुतीकरण गर्नुपर्ने देखियो होइन।
त्यही हो नि त कुराकानी। ल ओके साथीहरू, अब हाम्रो नियमित कक्षामा बेलुकी 8 बजे जोडिने नै छौँ। अहिलेको लागि भने तपाईँहरूबाट छुट्टिने अनुमति मागे। यहाँहरू सम्पूर्णलाई विशेष आभारसहित छुट्टिने अनुमति मागे। हस्, thank you so much, have a good time.